हरूको के कुरा गर्नु? जमुना बहिनी, अब मैले कसको के कुरा गर्नु? मुक्तिको झन्डा उचाल्ने हातहरूमा लुतो थोपरिरहेको हावाको के कुरा गर्नु? हरेक हरेक क्षण कतै न कतैबाट खुरी किराहरूले टोकिरहेका छन्। किम्बुका सारा रुखहरू बगाएको खोलाको के कुरा गर्नु? मान सरोवरमा बसेर गडेउला खान धेरै वर्ष कुर्नुपर्ने ठहर गर्दै टुकुचालाई सुन्दर ठहराउँदै गडेउला खान हिँडेको माछोको के कुरा गर्नु? जुद्ध शमशेरको शालिग नउखलिएको ठाउँमा, जुद्ध शमशेरको शालिग नउखलिएको ठाउँमा कृष्णसेनको शालिग बनेन भनेर के कुरा गर्नु? जमुना बहिनी, अब मैले कसको के कुरा गर्नु? जमुना बहिनी, अब मैले कसको के कुरा गर्नु? सर्वदालाई हरेक दिन खुर्पाले उखल्दै बकैनाको बिरुवा सारिरहेको जमिनको के कुरा गर्नु? आफू मर्दा आफू सँगसँगै गणना गर्न सक्ने गरेर थुप्रै स्त्रीहरू सती लग्ने नरभूपालको के कुरा गर्नु? असङ्ख्य जिब्राहरूमा सखरको अलिकति लेप दलिदिएर हातमा तरबारको साटो बाछे बाजा थमाउँदै आफ्नो वरिपरि सती मण्डप बनाएर मुस्कुराइरहेको नेपोलियनको अब कसरी के कुरा गर्नु? फेदी नै शिखर हो भनेर कसरी के कुरा गर्नु? फेदी नै शिखर हो भनेर कसरी के कुरा गर्नु? जमुना बहिनी, अब मैले कसको के कुरा गर्नु? फटाङ्ग्रो पनि जनगणनामा मानिस भएर गणना भएको छ, त्यस्तो गणनाको अब कसरी के कुरा गर्नु? नगर कोटेको टाउकाहरू गिडेको, नगर कोटेको टाउकाहरू गिडेको अवनी नारायणको खुँडा सङ्ग्रहालयमा रहेको छ भन्ने हलुका हुने किसिमको के कुरा गर्नु? उसको टोपी जस्ताको तस्तै चम्किरहेको रातमा उसको टोपी नदेख्ने सुरदासको के कुरा गर्नु? क्याले कुसिङ मर्यो भनेर के कुरा गर्नु? उसको रवाफ अहिले पनि जहाँ कहीँ जुर्मुराइरहेछ। जमुना बहिनी, अब मैले कसको के कुरा गर्नु? कौशीबाट खसेको मानिस मुर्दा नभएको परिवेशमा, कौशीबाट खसेको मानिस मुर्दा नभएको परिवेशमा कमला भट्टलाई अपघात गर्नेको कुममा थपिएको अलङ्कारको के कुरा गर्नु? गोर्खामा हिमपात भएर अन्जान विरहीको कविता यत्रुकै भिजेको वातावरणभित्र झ्याम्पे सालमा अब पढिने कविताको के कुरा गर्नु? ढलभित्र नौलो नाच नाच्छौँ भनेर, ढलभित्र नौलो नाच नाच्छौँ भनेर केवल पीठहरू मात्र कोर्ने भ्यागुताहरूका के कुरा गर्नु? आफ्नो औँला चुस्दै, आफ्नो औँला चुस्दै कोक्रोमा यताउति हेरिरहेको छ स्टालिनले। आफ्नो औँला चुस्दै कोक्रोमा यताउति हेरिरहेको छ स्टालिनले। भोलि हिँड्ने स्टालिनको यतिखेर आज के कुरा गर्नु? नहिँडेको स्टालिन हिँड्यो भनेर के कुरा गर्नु? जमुना बहिनी, अब मैले कसको के कुरा? धन्यवाद।